हिमालय टेलिभिजनका लागि फर्सी नेटवर्कको प्रस्तुति।
हेलो, हजुर सर, सर हजुर हजुर बोल्दैछु सर। हजुर ए हजुर, होइन अघि मिस कल देख्दै थिएँ सर, कल गर्नु पऱ्यो भनेको ब्यालेन्सै ठ्याक्कै सिद्धिया बेला परेछ सर। हजुर हजुर सर, सर म हिँडिसकेँ सर, हिँडिसकेँ, म बाटामै आइसकेँ नि सर। गाडीको आवाज सुन्नु भएन त सर? ल हेर्नुहोस् त, ऊ टिट टिट गरिरहेको छ नि। हो सर हिँडिसकेँ, 10 मिनटमा आइपुग्छु सर, 10 मिनट फरक पर्दैन सर। ए सर तर अगाडि कहाँ अलिकति जाम छ भन्ने सुनेको छु, आन्दोलन आन्दोलन रे सर। हजुर अब के को आन्दोलन त कहाँ थाहा हुन्छ सर, सूचना दिएर आन्दोलन गर्ने हो र? हजुर हजुर, अब त्यही जामको कारणले त्यस्तै 1.5-2 घन्टा लाग्न सक्छ सर, नत्र भने म 10 मिनटमा आइपुगेँ सर, म हिँडी नै सकेँ त। हजुर हजुर, हेलो सर, नेटवर्क अलिकति, हेलो सर अलि नेटवर्क हुने ठाउँमा जानु न सर। हजुर अलि नेटवर्क आएन सर राम्रोसँग, म टामा दैछु, टा छ ला, हेलो अ लो लो लो। हेत्तेरी कस्तो नेटवर्कले धोका दिन्छ भने। सर म पछि कल गर्छु सर। हुन्छ हुन्छ सर। नेटवर्कले धोका दिएर आधा आधा शब्द मात्रै सुने बुढाले, उता आउँदैछुको दैछु मात्रै सुने, बाटामा भन्नेको टामा भन्ने मात्रै सुने। अब यति भएपछि हेर्नुहोस् मोबाइलको फाइदा हो क्या यो। यसै चलाएको छु मोबाइलको पसल जोगतन्त्र, यसै चलाएको छुइनँ नि मैले। प्रधानमन्त्रीज्यू जम्मा जम्मी 3टा मोबाइलले सिङ्गो जिन्दगी चलाइराख्नु भएको छ भने मोबाइलको महत्त्व र महिमा कम छैन, यो कुरा त प्रष्ट भइसकेको छ। भर्खरै मात्र एकजना डिआइजी साहबले 5वटा आइफोन नजराना लिए बापत निलम्बनमा पर्नु भएको छ भन्ने समाचारहरू आइरहेका छन्। जयप्रसाद गुप्ता जस्तो लाग्छ। यस, जेपी गुप्ता सूचना तथा सञ्चार मन्त्री हुँदाखेरि मोबाइलको एउटा विशाल काण्ड भयो। त्यो काण्ड स्पेस टाइम तत्कालीन दैनिक पत्रिकाको लगातारको ब्रेकिङ न्युज बन्यो। अहिले जस्तो यदि मोबाइलमा सबै कुरा चलाउन मिल्ने भइदिएको भए, यदि अहिले जस्तो मोबाइलमा सबै कुरा चलाउन मिल्ने भइदिएको भए त्यतिखेरको त्यो मोबाइल काण्डले अहिलेको रमेश खरेल काण्ड, वामदेव गौतमको डोरी काण्ड, त्यो यी सबलाई उछिनेर कोरियाको गन्डम स्टाइल यसलाई पनि पछि पार्दै विश्व कृतिमान कायम गर्न सक्थ्यो भन्ने कुरा प्रष्टै छ। पछिल्लो समयमा हेर्नुहोस्, भीमढुङ्गाको चरी इन्काउन्टर, युनिटीका सञ्चालकहरूलाई पक्राउ गर्ने कुरा, अपराधीको खोजी गर्ने कुरा, यी सबै कुरामा प्रहरीले मोबाइलको सहारा लिएको दाबी गरिरहेको छ। आखिर के हो मोबाइल र कसरी भइरहेको छ यसको प्रयोग र दुरुपयोग? के हुन् मोबाइलका फाइदा र बेफाइदा? आखिर किन मान्छेहरूले मोबाइललाई यसरी प्रयोग गरिरहेका छन्? हामी सबै बताउनेछौँ, तर पालै पालो, सधैँ ब्रेकपछि भन्नुपर्छ र छै। मोबाइल भनेको आधुनिकताको उपज। भर्खरै अगाडि मेरो तरिका देखिहाल्नु होला। मोबाइल यस्तो उपकरण हो जसले कोटेश्वरमा बसेर त्रिपुरेश्वरमा छु भन्ने अनुमति दिन्छ। सबैको व्यक्तिगत अनुभव, कसैको जीवनमा मेल खान गएमा संयोग मात्र हुनेछ भनिरहनु पर्दैन। मोबाइल यस्तो उपकरण हो जसले त्रिपुरेश्वरमा बसेर कोटेश्वरमा छु भन्ने अनुमति दिन्छ। मोबाइल यस्तो उपकरण हो जसले दधिकोटमा बसेर थानकोटमा छु भन्न मिल्छ। मोबाइल यस्तो उपकरण हो जसको प्रयोगद्वारा थानकोटमा बसेर दधिकोटको कुरा, दधिकोटमा बसेर कपुरकोटको कुरा, कपुरकोटमा बसेर मुसिकोटको कुरा, मुसिकोटमा बसेर जाजरकोटको कुरा अनि जाजरकोटमा बसेर गैँडाकोटको कुरा गर्ने अनुमति दिन्छ। तराजुमा बसेर बागलुङको गफ हान्न मिल्छ, तुलसीपुरमा बसेर भद्रपुरमा छु भन्न मिल्छ, महेन्द्रनगरमा बसेर विराटनगरमा छु भन्न मिल्छ। सबै अनुमति दिन्छ यसले। उदयपुरमा बसेर भोजपुर, भोजपुरमा बसेर मकवानपुर, मकवानपुरमा बसेर फेरि तुलसीपुर पुर्याउन पनि यही मोबाइलले अनुमति दिन्छ।
अहिले त झन् रोमिङको सुविधा पनि थपिएको छ। रोमिङको सुविधा थपिएपछि त यस्तो भइसक्यो, रसुवामा बसेर रसियाको गफ दिन, इटहरीमा बसेर इटालीको गफ दिन, अनि बागलुङमा बसेर बेजिङको गफ हान्ने पनि अनुमति दिन्छ। मोबाइलेश्वर बाबाको यो लीला अपरम्पार छ, लीला अपरम्पार छ। मिटिङमा छु भनेर डेटिङमा जाने अनुमति दिन्छ, अफिस म्यानेजमेन्टमा छु भनेर रेस्टुरेन्टमा पुर्याइदिन पनि सक्छ, अनि हस्पिटलमा बिरामी भेट्दैछु भनेर होटलमा पियारी भेट्ने अनुमति पनि यही मोबाइलले दिन्छ। मोबाइल यस्तो भइसक्यो, कहीँ ढाँट्नु पर्यो छल्नु पर्यो भने सजिलो छ, आधा आधा बोलिदिने, हलो हलो चारचोटि भनिदिने, नेटवर्कले धोका दिए थुक्क नेटवर्क भन्यो लेठेसा। यस्तो सजिलो उपकरण मोबाइल। मोबाइल भनेको समयको उपज पनि हो। समय हेर्नुहोस्, पहिलेको समय र अहिलेको समय फरक भयो। पहिलेको बुहारी खोज्दा कस्तो हुन्थ्यो, मोटाघाटा खाइलाग्दा हट्टाकट्टा ज्यान परेका, खोले उचाल्ने, गाईबस्तु पाल्ने, उस्तै परे पहिरो थाम्ने, घरबार चलाउने, खेती लगाउने, यस्ता बुहारीको खोजी हुन्थ्यो। आजभोलि कस्ता भए, हावाले उडाउने, ब्युटी पार्लर धाउने, जिरो फिगरवाली स्लिम बुहारीको खोजी। अहिले जमाना यस्तो आयो, बिहे गर्ने केटीको मात्रै होइन, परिवर्तन मोबाइलमा पनि देखियो। जस्तो पहिलेको मोबाइल हुन्थ्यो मोटा घाटा खाइलाग्दा मोबाइल, यत्रा यत्रा मोबाइल हुन्थ्यो पहिले, यत्रा यत्रा, यति लामो, यति चौडा, यत्रो मोटो। अहिले आएर जिरो फिगरवाला स्लिम मोबाइल यहाँ हेर्नु, ए रेज मोबाइल, यो यतातिर यो रागे मोबाइल होइन, यो रेज मोबाइल मैले प्रयोग गरेँ, यो चाहिँ रेज मोबाइल। अब यस्ता स्लिम मोबाइलहरू आए। सँगसँगै के भयो भन्दाखेरि यो कम्प्लेन गर्ल भन्छ नि, आएमा कम्प्लेन गर्ल, बुवाई मात्रै छ, त्यो अलिकति हानिकारक छ विज्ञापन भन्ने लाग्छ मलाई। कम्प्लेन बुवाई हुन्छ भने कम्प्लेन गर्ल पनि त हुन्छ होला नि त। केटीले चाहिँ कम्प्लेन खानु हुँदैन, केटीले चाहिँ कम्प्लेन खाएर बढ्दैन हो। त्यसरी हलक्कै बढेका कम्प्लेन गर्ल जस्ता कम्प्लेन मोबाइलहरू पनि आए, स्लिम तर यति फराकिला यति अग्ला। अब त्यो मोबाइल कुनै गोजीमा अट्दैन, यत्र यत्र मोबाइल हुन्छ नि, अब कसरी अट्नु? त्यसलाई गोजीमा राख्ने भने त कङ्गारू स्टाइलले टक्क यत्रो कङ्गारूको बच्चा राख्ने घोक्रो हुन्छ नि, त्यसै यत्रो गोजी बनाउने, यहाँबाट खुवात्तै मोबाइल हाल्ने, फोन आउँछ रे रे गर्छ, भुँडी हर्र हर्र हल्लिन्छ, अनि यस्तो निकालेर अनि बोल्नुपर्ने स्थिति हुन्छ। गोजीमा अट्दै अट्दैन। त्यही कारणले त्यही मोबाइल बोक्नको लागि यत्रा झोला बोकेर हिँड्नेहरूको सङ्ख्या बढिरहेको छ अहिले सहरमा। यस्तै हो भने जुत्ता दाई हेर्दै गर्नुहोस्, एक दिन त्यस्तो दिन पनि नआउला भन्न सकिँदैन जुन दिन मान्छेहरूले यत्रा यत्रा मोबाइलहरू बोरामा हालेर नाम्लो लाएर यसरी बोकेर हिँड्ने। मोबाइल बोक्नको लागि बोरा बोकेर हिँड्ने दिन नआउला भन्न सकिँदैन। मोबाइल किसिम किसिमका। मोबाइल भनेको सञ्चारको उपकरण। सञ्चारको इतिहास हेर्ने हो भने, पहिले पहिले परेवाको खुट्टामा चिठी लेखेर पठाइदिने, परेवाले ठाउँमा पुर्याउँथ्यो रे। कति बुद्धिमान परेवा होला त्यतिखेरको, मान्छेको भाषा बुझ्ने। ल हेर्नुहोस् त, मान्छेको भाषा बुझ्ने, कहाँ पुर्याउनु पर्ने हो भने ठेगाना बुझेर ट्याक्कै ठाउँमा पुर्याउने। अहिले हाम्रो मोबाइलमा टक्क फोन गर्दाखेरि त सर्किट जुतेर एउटालाई गरे फोन अर्कोलाई पुगिरहेको हुन्छ, परेवाले नो मिस्टेक ठिक ठाउँमा पुर्याउने, ट्याक ट्याक ट्याक। तर पछि हुँदै गएपछि मान्छेहरूले परेवालाई सोचे जस्तो चित्तबुद्धो पारिश्रमिक नदिएपछि स्वतन्त्र परेवा ट्रेड युनियनले आन्दोलनको घोषणा गर्यो। मान्छेद्वारा भइरहेको श्रम शोषणको विरुद्धमा आम हडताल गरेपछि मान्छेहरू हुलाकी नियुक्त गर्न बाध्य भए। यसरी हुलाकी नियुक्त गर्न बाध्य भए मान्छेहरू। हुलाकको इतिहास के थियो? विशेष गरी चिठी पत्रको इतिहास के थियो? चिठी पत्रको महत्त्व के थियो? चिठी पठाउने र पाउने मात्र होइन, लेखिदिने र पढिदिनेहरूको कस्तो मान भाव हुन्थ्यो, कस्तो इज्जत प्रतिष्ठा हुन्थ्यो। अनि हाम्रो चिया चौतारीमा आउने लाउरे दाईको त्यतिखेरको चिठी पढिदिने र लेखिदिने कुराको अनुभव कस्तो थियो? ए बुढा कति पङ्क्चुअल हुनु पर्यो होला। हजुर सर, हजुर हजुर, ए 10 मिनट भइसक्यो सर। ए हजुर, म पनि आइरहेको छु नि सर, बाटामै हो सर, बाटामै। हजुर हजुर सर, जामले सर, जामले, हजुर आन्दोलन छ नि त सर। हजुर हजुर, म आइरहेको छु सर, आइरहेको छु। अब के गर्ने सर, उडेर आउन मिलेन।
हजुर सर, हजुर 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 सर, हुन्छ हुन्छ, आइरहेको छु सर, आइरहेको छु सर, हुन्छ एकछिन कुर्दै गर्नुहोस् सर, म आइहालेँ आइहालेँ सर, आइहालेँ सर, यसो चिया कफी केही खाँदै गर्नु। हस् सर हस्। अब यहाँ जोकतन्त्रको वरिपरि छिमेकी र हाम्रो ग्राहक महानुभावहरू यस्तो टक टाइममा कुरा सुन्न भनेर बस्नु भएको छ, छोडेर जाने कुरा पनि त भएन नि। हजुर हजुर, ए बुढा केही टेन्सन नलिनुहोस् न, बुढासँग पनि मोबाइल छ, मोबाइल छ, मोबाइल भएपछि चट्ट निकाल्छन्, गेम खेलेर बस्छन् नि, अब के गर्ने, टाइम पास। मोबाइलको फाइदा अर्को पनि छ नि त, नेट चलाउँछन्, गेम खेल्छन्, अनेक कुरा छ नि। टाइम पास गर्न 2 घन्टा कटाउनु भनेको मोबाइलको जमानामा कुनै ठुलो समस्या होइन, टेन्सनै लिनु पर्दैन, कटाउँछन् बुढाले। अगाडि मैले भन्दै थिएँ नि चिठीको कुरा, चिठी कस्तो हुन्थ्यो पहिले, जस्तो चिठीको बेहोरा चट्ट माथिबाट लेख्छ, आदरणीय बुबा, पूजनीय पद उल्टै, पूजनीय बुबा आमा साष्टाङ्ग ढोक, साष्टाङ्ग दण्डवत प्रणाम, दाजु भाउजूलाई नमस्कार, भाइ बहिनीलाई शुभ आशीर्वाद प्यार, छोराछोरीलाई मिठो सम्झना, छरछिमेकी सबैलाई सम्झेको छु भनिदिनु होला, फलानो काका काकी, फलाना मामा माइजू, फलाना दिदी भिनाजु, फलाना बहिनी ज्वाइँ सबैलाई सम्झना सुनाइदिनु होला। एउटा चिठी आउँदा एउटा घरमा मात्र होइन, सिँगै गाउँमा खुसियाली आउँथ्यो। एउटा मान्छेले सिँगै गाउँलाई सम्झिन भ्याउँथ्यो त्यो बेला। अहिले के भयो, च्याट्टै फोन उठायो, अँ हो ल सिद्धियो, छैन कोही मान्छे, एकदम स्वार्थी भयो नि, छिमेकी त सम्झिने चान्सै छैन मोबाइलमा। चिठीको जमाना रहन्जेलसम्म सम्बोधन र सम्मान भन्ने कुरा जीवित थियो। चिठीको जमाना रहन्जेलसम्म सम्बोधन र सम्मान भन्ने कुरा जीवित थियो, तर जब मोबाइलको जमाना आयो त्यसपछि सम्मान र सम्बोधनले आत्महत्या गर्यो। कहाँको साष्टाङ्ग दण्डवत आमा बाबुलाई पनि, कहाँको ढोक, कहाँको नमस्कार, कहाँको शुभ आशीर्वाद, कहाँको प्यार। सिधै बुवा भए पनि हल्लो, आमा भए पनि हल्लो, दाजु भए पनि हल्लो, भाइ भए पनि हल्लो, छिमेकी भए पनि हल्लो, भतिज भए पनि हल्लो, फ्रेन्ड भए पनि हल्लो, गर्लफ्रेन्ड भए पनि hello, hello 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 hello, सब हल्लो छ बा। तर एउटा चिज चाहिँ मोबाइलले के गर्यो भन्दाखेरि समानता चाहिँ ल्यायो मोबाइलले। नेताजीहरू भन्नुहुन्छ नि समानता छैन त्यसमा, कहाँ छैन समानता? मोबाइलले समानता चाहिँ ल्यायो। ठुलो मान्छे भए पनि हल्लो, सानो मान्छे पनि हल्लो, धनी मान्छे भए पनि हल्लो, गरिब मान्छे पनि भए पनि हल्लो, किसान भए पनि हल्लो, मजदुर भए पनि हल्लो, मालिक भए पनि हल्लो, सामन्ती भए पनि हल्लो, जे भए पनि हल्लो। मोबाइलले समानता चाहिँ ल्याएछ गजबले। तर हाम्रो चिया चौतारीको लाउरे दाईलाई बडो घाटा भएको छ। हेर्नुहोस्, लाउरे दाईलाई बडो घाटा भएको छ। पहिले गुल्मीको भुजुङमा चाहिँ लाउरे दाई मात्रै चिठी पढ्न जान्ने मान्छे, चिठी पढ्न मान्छेहरू जान्ने मान्छेको सङ्ख्या कम थियो। त्यो बेलामा लाउरे दाईलाई चिठी पढाउन अहिले चाहिँ ब्राह्मणलाई त्यो चण्डी रुद्री पढाउन सरजाम जुटाए जस्तो जुटाउनु पर्थ्यो अरे। सुनेको कुरा है लाउरे दाई, चित्त नदुखाउनु होला, तपाईँको छरछिमेकीसँग सङ्गत छ नि मेरो पनि। चिठी पढ्नको लागि हेर्नुहोस्, मतवालीको घरमा हो भने कुखुरा काट्नुपर्ने, लोकल रेडी बनाइदिनु पर्ने, अब छेत्री बाहुनकोमा हो भने खिर पकाउनु पर्ने, चिनी हालेको चिया रेडी गर्नुपर्ने। त्यो बेलाको कुरा, त्यो बेलाको कुरा, अहिलेको कुरा होइन। चिनी हालेको चियाको कम्ता महत्त्व हुन्थ्यो त्यो बेला। सब कुरा रेडी पारिसकेपछि टक्क अनि चिठी पढ्नलाई चाहिँ बोलाउने, त्यो पनि भन्दा पनि प्रस्ताव पनि कसरी, सुरुमा गयो लाउरे दाइलाई भेट्यो अनि बाबु सबै चिज रेडी छ, अनि सबै चिज रेडी भयो भने चाहिँ बल्ल लाउरे दाइ चिठी पढ्न रेडी। त्यो बेलामा चिठी लेखिदिनेहरूको पनि कस्तो आइडिया हुन्थ्यो भने, जस्तो छोरो परदेशमा छ, यता आमाले चिठी लेख्नु पर्यो, अब जान्ने मान्छेलाई बोलाएर चिठी लेख्न लाउनु पर्यो। अब चिठी लेख्दा के त भन्दाखेरि कडा सासू, अनि टक्क अब भन्दै हुनुहुन्छ, हे छोरा यहाँ यस्तै छ, मलाई एकदम दुःख भइरहेको छ, तेरी स्वास्नीले पनि राम्रोसँग काम गर्दिन, मसँग मुखमुखै लाग्छे, झगडा गर्छे, माइत जान्छु भनिरहन्छे, माइत गइदिन्छे पनि, यस्ता कुरा सासु आमाले सरर भन्दै जाने। लेख्ने मान्छेले के भन्छ, लेख्नेले चाहिँ ठ्याक्कै मिलाएर लेखिदिन्छ, छोरा त गएपछि पनि मलाई केही टेन्सन छैन, त नभएर के भयो, तेरी श्रीमती छे, छोरी जस्ती बुहारी भएपछि के चाहियो, बोल्दा पनि बडो मिठो मसिनो बोल्छे हैन, माइत जान्छु पनि भन्दिनँ, असाध्यै राम्रो छ। कहाँ कहाँ रिस छ त्यो सबै मिलाएर लेखिदिने लेख्नेले आखिर। अब भन्नेले पढ्न जाने हुँदैन, के लेखिस् भन्दाखेरि अँ तपाईँले भने जस्तै लेखिदिएँ भनेर गयो। अब उता गयो, चिठी पुगेपछि पढ्ने बेलामा फेरि यसो पढ्यो, छोरा तँ गएपछि सब ठिकठाक छ भन्ने लेखा हुन्छ नि, छोरा गएपछि तँ गएपछि सबै बेठिक छ, तेरी स्वास्नीले मलाई देखि सहन्न, अब लेख्या हुन्छ एकदम राम्रो व्यवहार गर्छे भनेर। अब त्यति पढ्दाखेरि के गर्छ, उल्टो उल्टो पढ्ने, लेख्नेले उल्टो लेखिदिएको छ भन्ने कुरा बुझेर पढ्ने मान्छेले पनि उल्टो पढिदिने। अहिले जस्तो यसो फोन गरेर हेलो भनेर डाइरेक्ट कम्युनिकेसन हुँदैन थियो। त्यो बेलामा चाहिँ लेख्नेले पनि उल्टो लेखिदिने, पढ्नेले पनि उल्टो पढिदिने, यसरी हुन्थ्यो कम्युनिकेसन। अहिले जस्तो सिधा वान टु वान के हुन्छ, अहिले त हजुरआमाहरूले पनि मोबाइल चलाउनुहुन्छ, चित्त बुझेन चट्ट निकाल्यो, कति हो, एकलाई थिचिरह्यो भने जेठो छोरोलाई जान्छ, दुईलाई थिचिरह्यो माइलो छोरोलाई जान्छ, तिनलाई थिचिरह्यो साइलो छोरोलाई जान्छ, चारमा थिचिरह्यो काइलो छोरोलाई जान्छ। यस्तो सिस्टम मिलाएको हुन्छ, जहाँ चित्त बुझेन सिधै गएर पड्काइदियो, ए के हो तेरो स्वास्नीको बारे सम्झ, यहाँ यस्तो हुन्छ, म सासूको मान राख्नु परेन, सिधा। अहिले मोबाइलले यस्तो परिवर्तन ल्यायो। पहिले पहिले जस्तो चिठीको महत्त्व कति हुन्थ्यो, चिठी आएन गीतै छ नि त, चिठी आएन चिठी आएन चिठी आएन चिठी आएन मेरो मायालुको मलाई चिठी आएन। अहिले थोरै फेरियो, एसएमएस आएन, एसएमएस गएन, आएन मात्रै होइन गएन पनि के, एसएमएस आएन, एसएमएस गएन, मैले भन्या ठाउँमा मेरो एसएमएस गएन, टेलिकमले धोका दियो, टावर कमजोर भयो, टेलिकमले धोका दियो, टावर कमजोर भयो, गर्लफ्रेन्डलाई पठाएको म्यासेज श्रीमतीलाई गयो। के भयो होला त्यसपछि, अब त्यो त पढ्नेहरू तपाईँहरू नै हुनुहुन्छ, थाहा भइहाल्छ। सबै चिजको भाउ बढ्यो, सबै चिजको भाउ बढ्यो, सबै चिजको भाउ बढ्यो, भाउ जम्मा जम्मी दुई चिजको मात्रै घट्यो भन्ने अहिलेको विश्लेषण छ। त्यो हो एक सभासदको, दुई मोबाइलको भाउ घट्यो, इन्कमिङ फ्री भयो, त्यसपछि घट्दै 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 अहिले त के भयो, कल आयो पैसा पायो, कल आए बापत उल्टै पैसा पाइने समयसम्म आयो। आजभोलि त मान्छेहरू बुद्धि पुर्याएर के गर्दा रहेछन् भन्दा एनसेलको त विदेशबाट पैसा आयो, कल आयो भने त एक मिनटको 3 रुपियाँ पाइने रहेछ नि त। अनि काम नभएको साथीभाइहरू विदेशको नम्बरहरू कस्तो हुन्छ भन्ने अनुमान गर्ने, रेन्डमली मिस कल दिने। यहाँबाट मिस कल दिएपछि के भएर चाहिँ मिस कल आयो भन्छ, उताबाट फोन गर्छ, एक मिनट कुराकानी हुँदाखेरि होइन सरी रङ नम्बर भन्दाखेरि आइगयो 3 रुपियाँ। दिनको 100वटा मिस कल दियो भने त 300 रुपियाँ कमाइ ठाउँको ठाउँ बसी बसी। जमाना यस्तोसम्म आयो। मोबाइलको प्रयोग कति बढ्यो, गाउँ गाउँमा पुग्यो मोबाइल। आजभोलि गाउँघरमा पनि मोबाइलको उत्तिकै चमक धमक, टक्क लाएर भारी बोक्या हुन्छ मान्छे, यत्रो भारी बोक्या हुन्छ होइन, यसरी बोक्या हुन्छ, उकालो चढिरहेको हुन्छ, टक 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 गइरहेको हुन्छ, पोल्टामा मोबाइल चाहिँ पिर्र बज्छ, यसो गरेर होइन कामिरहेको छ भारी देख्न सक्छ, यसो उठायो, अँ हेलो म घाँस काटेर आउँदैछु। अँ अब घाँस काट्दैखेरि पनि हेर्नुहोस्, पहिले पहिले त ए साइला भारी पुग्यो यसरी कराउने चलन हुन्थ्यो। अहिले त टक्क मोबाइल लोड खल्दिन गर, मेरो त भारी पुग्यो, तेरो पुर्याएको छैनस्, ल छिटो गर, सिम्पल। पहिले पहिले बाख्रा चराउन जाँदाखेरि चाहिँ बाख्राले बाली खान लाग्यो भने यताबाट कराउँछ, ओ बलन बाख्राले बाली खान आँट्यो, खेद्दा खेद्दा। अहिले त सिधै फोन गर, त्यहाँ बाख्राले बाली खाला जस्तो त्यसलाई खेदाइदियो तलतिर। कुनै दिन यस्तो दिन आउन सक्छ बाख्राको कान कानमा मोबाइल झुन्ड्याइदिएको हुन्छ, अटो रिसिभ हुने हिसाबमा बाख्राले काहीँ बाली खान आँट्यो भनेपछि टक्क फोन गरिदिने, मिसकल दिएपछि बाख्रो फरक्क फर्केर जान्छ। आधुनिकताको उपज हेर्नुहोस्, अहिले यस्तो भयो। Welcome back again ladies and gentleman. मतलब हाम्रो जोकतन्त्रको छिमेकी महानुभावहरू र हाम्रो ग्राहक महानुभावहरू, फेरि पनि एकचोटि हार्दिक स्वागत छ। यो हो जोकतन्त्रको टक टाइम।
यो टाइममा नो व्यापार मात्र कुराकानी। सबैको फरमाइसमा मैले पनि स्वीकार गरिदिएँ, लज्जा जान्नेको कुरा बोल्ने त हो भनेर म पनि बोल्दिनँ। मान्छेहरू भन्छन् पहिले पहिले कोही मान्छे पाहुना लाग्न गयो भने सन्चो बिसन्चो सोध्थ्यो सबभन्दा पहिले। मान्छेहरू भन्छन् कि पहिला पहिला मान्छे पाहुना लाग्न गयो भने सबैभन्दा पहिले सन्चो बिसन्चो के छ भनेर सोध्थ्यो। आजभोलि सबैभन्दा पहिले वाइफाईको पासवर्ड के हो भनेर सोध्छ। तर मेरो ठम्याइ के हो भने पहिले पहिले मान्छेहरू पाहुना लाग्न जाँदा सबैभन्दा पहिले सन्चो बिसन्चो सोध्थे। पहिले पहिले मान्छेहरू पाहुना लाग्न जाँदा सन्चो बिसन्चो के छ भनेर सोध्थे। आज भोलि पाहुना लाग्न जाने बित्तिकै सबभन्दा पहिले सोध्छन् फलाना मोबाइलको चार्जर छ। र अध्ययन अनुसन्धानले देखाएको कुरा के हो भने जसको घरमा सोलर र इन्भर्टर जोडिएको छ, अनुसन्धानले देखाएको कुरा के हो भने जसको घरमा सोलर र इन्भर्टर जोडिएको छ त्यसको घरमा पाहुना बढी लाग्छन्। बिजुली पाइन्छ, मोबाइल चार्ज गर्न पाइन्छ भनेर। ओहो सर नमस्कार।
नमस्कार राजेन्द्रजी, नमस्कार नमस्कार नमस्कार।
होइन सर, कताबाट बाटो बिराएर आइपुग्नुभयो सर? यता
तपाईँको पसलमा, ओहो पसल निकै राम्रो बनाइसक्नु भएछ, पहिलाको भन्दा जमाइसक्नु भएछ।
चलायो कसले सर?
तपाईँको पसलमा आउने नि पहिलेदेखि ठुलो धोको, विशेष कारण निकै अलिकति बाक्लो बाक्लो पकेट बनाएर आएको, तर चार्ज गर्न मात्रै है फेरि।
ए अहिले सर व्यापार हुँदैछ। ए होइन, फेरि यहाँ नियम हाम्रो के छ भने सर यो टक टाइम हो।
हजुर
टक टाइममा नो व्यापार, टक टाइममा वानली टक, व्यापारको टाइममा वानली व्यापार।
ओके, व्यापारिक कुराहरू पनि
यो चाहिँ हाम्रो चाहिँ के भन्दा मान्छे नेताहरूले पनि सर समयमा जे गर्नुपर्ने समय हो त्यही काम गरिदिने भने संविधान बनिसक्थ्यो नि त।
बनिसक्थ्यो।
यहाँ पनि टक टाइमको बिचमा नाफा हुन्छ भने पनि व्यापार नगर्ने, यो नियम यस्तो। अब सर त भने को सर भन्दैछ क्या उता हाम्रो चिया चौतारीको सर। ए सरलाई एउटा दामी चिया बनाइदिनुहोस् है सरलाई, एकछिनमा आउनुहुन्छ, अहिले बनाइन हाल्नु।
चिया चौतारी साललाई मेरो अभिवादन।
उहाँ मेरो गुरु, तपाईँ भन्नुहुन्छ नि कहिलेकाहीँ ओहो तपाईँको त कस्तो मिठो स्वर, तपाईँ त गायक भए पनि हुने भन्नुहुन्छ नि, मेरो सङ्गीत सिकाउने गुरु।
बाफ्रे
अनि यता हाम्रो ऊ मोटे जुत्ता दाई,
जुत्ता दाई हाई,
अनि यतापट्टि उहाँ चाहिँ कपडा साउदी मसिनो बोल्नुहुन्छ उहाँ चाहिँ।
कपडा किन्न जानुपर्छ त्यहाँ एकचोटि।
अनि होइन, अनि यतापट्टि उता जुङ्गावाला उहाँ पनि हाम्रो छिमेकी साउजी, उहाँको बारेमा धेरै बोल्दिनँ, अलिक खटपट परेको छ क्या हाम्रो चाहिँ। अनि यता यहाँ चाहिँ सबै हाम्रो यहाँ चाहिँ क्रेता महानुभावहरू एकछिन कुरा सुनेर बसिराख्नु भएको।
त्यसलाई सबैलाई मेरो एकमुष्ट अभिवादन। यो लोकतन्त्रमा जोकतन्त्र मार्फत मेरो धेरै धेरै न्यानो अभिवादन।
अब सर चाहिँ एकदम मृदुभाषी, मेरो गुरु त भने, तर के को गुरु भन्दा सङ्गीतको गुरु यो पनि भने। अनि नाम के त भन्ने प्रश्न मनमा होला सरलाई। उहाँको नाम राम सिटौला, सङ्गीतकार राम सिटौला। हेर्दाखेरि चाहिँ सर पुरै हिरो देखिनुहुन्छ नि, पुरै मोडल जस्तो।
म सङ्गीतमा आउनुभन्दा पहिला हिरो नै
उता उता हाम्रो यहाँ हाम्रो क्रेताले पनि हेर्नुहुन्छ सर, एकचोटि पोज उहाँलाई एकचोटि ट्राई गर्नु सर, डमी स्टाइलको पोज एक दिनु सर,
हुन खोजेको, हिरो नै हुन खोजेको। भयो यति भयो, यो कास्टिङ मोडलिङ हो।
काटिङ सर, एकदम सर मेन्टेन गरिरहे, एकदम ह्यान्डसम हुनुहुन्छ सर।
धन्यवाद राजेन्द्र।
पहिले चाहिँ म सरकोमा सङ्गीत सिक्न जाने गरे। सङ्गीत सिक्न म एउटा विद्यार्थी, अर्को चाहिँ हाम्रो जगल्टे मेरो जिग्री विराट, अनि निरु चाहिँ बागिना चलाइरह्या, म रेडियो अडियोमा प्रोग्राम चलाइरह्या, विराट पनि यताउता जाने, एक दिन एउटा नभ्याउने, एक दिन अर्को नभ्याउने, एक दिन अर्को नभ्याउने, सरलाई एकदम फाइदा
किनभने सञ्चार माध्यमसँग पनि म विद्यार्थीको साथसाथै त्यतिखेर नजिक हुने एउटा दुनियाँ, सञ्चार दुनियाँलाई बुझिराख्ने एउटा अवसर।
त्यो अवसर पनि थियो। अब सर आजभोलि धेरै पो प्र्याक्टिस नगरेको पनि एउटा नयाँ राग छ सर, म थोरै सुनाउँ सरलाई।
ल सुनौ। बस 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 बस, बजाउँ। यो कुन, यो मेरो समाजमा रागको अलिअलि कलर पनि सुने, फेरि रागको फ्रेमबाट आउट पनि गएँ।
सर।
यो कुनै आफ्नो प्राइभेट राग त होइन यो।
ए होइन सर, ए यो सर एकदम सरले एकदम राम्रो कुरा गर्नुभयो। यो नयाँ राग हो सर, यो चाहिँ बैराग, बैराग राग।
बाफ, यो त मैले हाम्रो साधनामा त यस्तो राग त सुनेको थिइनँ।
यो चाहिँ अब यो अलिकति सर अब यो आफ्नै स्टाइलमा दिएको, हाम्रो यहाँ बैरागकै जमाना छ नि सर।
बैराग
सङ्गीत सिकेर राम्रो ज्ञान भएर एकदम नलेज भएर होइन, अनि एकदम फ्रेममा गाउने, सुरमा गाउने, ताल पक्रेर गाउने मान्छे हिट खाएको छ र सर
छैन, अब त्यो गर्दैदेखि राम्रो। तर राजेन्द्र, यो कस्तो भने राग भन्ने चिजलाई इन्ट्री गर्ने बित्तिकै, छुने बित्तिकै कमसेकम रागको कुन रागमा छु म, कुन बेस मैले के गर्दैछु भन्ने जानकारी पाएँ भने चाहिँ राम्रो हुन्छ। जस्तो राजेन्द्रले अघि रङ्ग बैराग रागमा कुनै रागको सहायता लिएर रङ्ग उठाएको थियो, त्यो बिग्रिँदै जाँदाखेरि बैराग भयो।
यो बैराग राग। बैराग हो सर, त्यही हो सर, त्यही हो।
अनि अब त्यसलाई पनि सम्हालेर गर्ने तरिका, जस्तो हाम्रो कुनै प्रोग्राम छ अथवा हामी कुनै हतारमा छौँ अथवा कहिलेकाहीँ हामी बाजा बिना छौँ अथवा कहिलेकाहीँ हामीसँग मोबाइलमा नेटवर्क छैन, मोबाइल स्विच अफ भइराखेको छ भने पनि हामी रागको अलिकति चालचलन बुझ्यौँ र रागको आधारहरू, रागका नोटहरू, रागमा लाग्ने चिजहरू र रागको रङ्ग चलनहरू चाहिँ हामीहरूले बुझ्यौँ भने हामी कुनै चिज बिना पनि हामी वार्मअप गर्न सक्छौँ।
ग्राहकहरूलाई एउटा रागको नमुना।
अलिकति नमुना जस्तो राजेन्द्रले अघि उठाएको अलिकति यमन बैराग भन्दा भन्दै पनि अलिकति यमन रागको अलिकति कलरबाट सुरु गरेको थियो।
हजुर,
एउटा सङ्गीतको विद्यार्थी, एउटा सङ्गीत बुझेको मान्छे हुनाले सायद त्यो मैले सुन्नमा एउटा अलिकति ज्ञान हासिल गरेको मान्छेले बिगार्दा बिगार्दै पनि ठाउँ ठाउँमा ठाउँ पर्छ।
अहिले बिगार्दा बिगार्दै पनि पुरै बिगार्न नसकेको सर, त्यो चाहिँ बनिरहेको हुन्छ सर।
यही यमन रागमा अब यसको थुप्रै हुन्छ, विलम्बित लय हुन्छ, मध्य लय हुन्छ, द्रुत लय हुन्छ। त्यो हामी सुन्छौँ, टेलिभिजनमा हेर्छौँ। अहिले अब रागको
अब अहिलेको दुनियाँ सर एकदम द्रुत भइसक्यो, हाम्रो छिमेकीहरू पनि एकदम द्रुत नै हुनुहुन्छ।
द्रुत भइसक्यो, मोबाइलमा सुन्न पाइन्छ। अब यहाँनिर मैले आलाप गर्दैछु। आलाप भनेको रागका अलङ्कारहरूमा, विलाप होइन, अलङ्कारहरूमा नोटमा टेक्दै टेक्दै तपाईँ आकारबाट केही चिज प्रस्तुत गर्दै हुनुहुन्छ।
यो आलाप भनेको विलाप होइन सर।
एउटा सुर बिना तपाईँ सुरको माध्यम बिना पनि तपाईँ वार्मअप गर्दै हुनुहुन्छ। यो अलिकति मैले विलम्बित लय अलिकति तरिकाले गरेँ, अलि यसको मध्यलाई त्यही सुरमा यो सुरलाई चाहिँ छोड्नु भएन, एउटा सुर चाहिँ समात्नु पऱ्यो। फेरि सुर बिनाको आधार बिनाको गयो भने त तपाईँको लक्ष्य
जसरी घर पनि चार सुर नभएसम्म चाहिँ बलियो हुँदैन, त्यसरी सुर भएन भने सङ्गीत भएन सर।
पिलर चाहियो नि, चाहियो।
अब मैले हाम्रो चाहिँ छिमेकीहरूलाई पनि सङ्गीतको स्टाइल के हुन्छ भनेर सरलाई पहिले सोधेको गएँ। अब सरको सङ्गीत हाम्रो राम सिटौला सरको चाहिँ अब त्यो सबै गीत आउँदो नै छ नि। पल पलको यादमा
तिमीसँग रम्न पाऊ,
हरेक रात सपनीमा
तिमीलाई नै देख्न पाऊ पल पल।
पल पल।
यहाँ पनि अलिकति रङ्ग टेक्निक, यहाँनिर क्लासिकल अलिकति टेक्निक छ।
अर्को सर हल्का हल्का मिठो लाग्यो। अलि सर यो स्वर अलिकति राम्रो छैन भन्न बिर्सिएछ सर।
मिठो लाग्यो हेर्ने पारा हल्का हल्का तिम्रो तिम्रो।
तिम्रो
यो एउटा
गरे इसारा हल्का हल्का तिम्रो तिम्रो।
क्या बात, बाबा बाबा। सा नि ध नि रे सा नि ध प ग म प ग म प प नि ध नि प ध म प ग म प म ग रे सा मिठो लाग्यो।
हेर्ने पारा हल्का हल्का तिम्रो।
क्या बात, वाह वाह।
के हो अनि हाम्रो राम सरको लागि चिया बनेन, धमालम भइरहेछ। ल ठिकै छ, चाँडो गर्नुहोस् है चाँडो। राम सर फेरि चियाको पाराखी दामी चिया खानुहुन्छ सरले। फेरि एउटा डाइलग तपाईँले सुन्नु भएको छैन होला, राम सरको डाइलग बहुचर्चित डाइलग, राम सरले एकचोटि मार्नुभएको डाइलग, म चिया खुसी हुनको लागि खान्छु, दुखी हुनको लागि होइन। यसैले दुखी हुने होइन खुसी हुने चिया बनाइदिनु पर्यो सर। मेरो होइन,
ए राजेशजी मेरो रहेछ, रिङटोन उस्तै छ कि क्या हो?
रिङटोन उस्तै परेछ सर, उठाउँ मिल्छ।
उठाउँ। हेलो गम्भीरजी, हजुर म यहाँ एकजना भाइकोमा आएको छु कि, एउटा पसलमा आएको छु, एकछिन सानो कुराकानी थियो। म एकछिनमा कल ब्याक गर्छु नि, मेरो चार्ज पनि कम छ कि, म चार्ज गरेर कल ब्याक गर्छु नि त एकछिनमा ल। Okay okay bye bye.
ए सर अलि हतारमा पनि हुनुहुँदो रहेछ, चिया बनाउनु अलि ढिलो पनि होला जस्तो छ, तर सरले त्यहीँ गएर यसो त्यहाँ पुच्छर्नी मोड्दै चिया चाँडो गर्नुपर्ने भयो सरले।
राजेन्द्र ल,
मैले यहाँबाट भनिहाल्छु, त्यति बेला मेरो टक टाइम पनि सिद्धिन्छ, सरलाई बरु म ड्रप गरिदिन्छु, मेरो पनि निस्किहाल्ने काम छ सर,
अघि भनेकै छ मिठो चिया पक्का पनि त्यहाँ मैले पाउँछु।
बन्दैछ सर।
म त्यहाँ चियामा पर्खिरहन्छु राजेन्द्रलाई, फेरि भेटौँला।
ए सर यहाँ फेरि यता सोध्नुभयो नि त हाम्रो ग्राहकहरूले, तपाईँलाई चाहिँ सङ्गीत सिक्न आउँदा कहाँ आउने राम सरकोमा भनेर।
तपाईँहरू सम्पूर्ण ग्राहक महानुभावहरू, पुतली सडक स्थित अनुराग सङ्गीत विद्यालय मा मेरो सङ्गीत सिक्ने ठाउँ छ। तपाईँहरू सबैलाई स्वागत छ। हामी त्यहाँ हुन्छौँ, तपाईँहरू साथ दिनुहोस्। नेपाली सङ्गीतलाई हामी सबै मिलेर उत्थान गरौँ।
हस् त सरलाई पनि अब आइदिनु भयो सर, यो चाहिँ शोभा बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
ल फेरि भेटौँला राजेन्द्रजी। खुसी लाग्यो, धेरै जालमा भेट भयो, धेरै जालमा भेट भयो।
ल सरलाई उहाँलाई भिआइपी चिया है, भिआइपी चिया। ल सङ्गीत सिकेर सङ्गीतमा लाग्ने हो भने बेस हुने हो। अब आजभोलि सिक्ने भन्ने फुर्सद पनि नभएर हो कि कुन्ने मोबाइलमै गीत सुन्यो, मोबाइलमै रेकर्ड गर्यो, त्यहाँबाट गएर एरेन्ज पनि मोबाइलमै भएर स्टुडियो पनि मोबाइलमै आउला भन्ने दिन पनि आउन सक्छ। किनभने मोबाइलमा सब चिज भेटियो। हेर्नुहोस्, मोबाइलमै नेट छ, मोबाइलमा इन्टरनेट छ, मोबाइलमै घडी छ, मोबाइलमै अलार्म छ, मोबाइलमै सारा चिज छ। के छैन मोबाइलमा? मोबाइलमा के छैन? मोबाइलमै रेडियो, मोबाइलमै पत्रिका, मोबाइलमै टिभी, मोबाइलमै समाचार, मोबाइलमै गीत, मोबाइलमै नाच, मोबाइलमै भिडियो, मोबाइलमै फिल्म, मोबाइलमै क्यामेरा। अब यो मोबाइलमै क्यामेरा भइदिएपछि भयो के भन्दा हाम्रा हिरो हिरोइन समेत फिल्म खेल्न पाउन छोडेपछि अथवा चाहिँ फिल्म खेल्न पाउँदा पाउँदै अझ अनुभवले तिखारिनको लागि चाहिँ मोबाइलले नै खिच्ने र मोबाइलमै हेर्ने फिल्म खेल्दै र हैरान। मुन्नी बदनाम हुई डार्लिङ तेरे लिए भने जस्तै फलानु बदनाम हुई मोबाइल क्यामेरा तिम्रै लिए भने जस्तो भइसकेको छ। मोबाइल फेरि यस्तो हुन्छ विशेषता, कोही कोही फोनमा टक्क फोन आयो भने चाहिँ बोल्दै गफ गर्नुपर्ने, हेलो अँ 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 हो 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 र ल हिँड्नुपर्ने। एकजना साथी चाहिँ तरकारी बसाएछ, तरकारी बसाइसक्ने बित्तिकै ट्याक्कै फोन आयो, फोन आएपछि फोन उठायो, फोन उठाएपछि गफमा व्यस्त भयो, हिँड्न थाल्यो, हो अँ हो अँ ल भन्दै भन्दै गट्ठाघरबाट हिँडेको कौशलटार आइपुगेछ। फर्केर जाँदा तरकारी त धुवा मात्रै बाँकी। कसैको फेरि मोबाइलमा यसो बोल्दै गयो, त्यतिखेर चाहिँ के के चुडाउँदै फ्याँक्दै हिँड्ने यस्तो हुन्छ, अँ अँ गरिरहेको हुन्छ, हातको कागजहरू च्यातिरहेको हुन्छ। एउटा साथीलाई फोन आएछ, फोन आएपछि उठाएर बोल्न थालेको, खल्तीमा राखेको हजारको नोट त धुलो पिठो पारेछ। अब मोबाइल क्यामेराले फोटो खिच्ने हुन्छ, फेरि मोबाइलमा क्यामेरा हुन्छ, त्यसले फोटो खिच्ने भन्नु ल भन्छ, पार्टी सार्टीतिर हुन्छ नि मान्छे सब रेडी हुन्छन् फोटो खिच्नलाई, टक्क उभिन्छन्, पोज दिएर उभिरहेका हुन्छन्। एउटा आउँछ क्यामेरा लिएर, ल अलिकति मिलेन, अलि यता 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 यता, ल कर्भ बनाउनुहोस्, कर्भ कर्भ, ल स्माइल स्माइल, अलि स्माइल भएन, ल खिच्न आँटा हुन्छ, मोबाइल आउँछ तिर्र बज्यो, ए एकछिन है, हेलो अँ अँ ल ल हुन्छ, अँ ल ल ओके, काटेर आएर फेरि यसो हेर्छ, उतातिर पोज दिएर उभिया उभिएको मध्ये एक दुईजना मान्छे उता पुगेका हुन्छन्, फेरि बोला एकछिन यहाँ आउनुहोस् फोटो खिच्नलाई, फेरि रेडी गरेर फेरि अर्को फोन आउँछ, किर्र उभिने मान्छे उभिँदा उभिँदै पुरै खुट्टा गलिसक्छ, फोन आउन छोड्दैन।
आजभोलि मान्छेहरू गेम खेल्ने, मोबाइलमा गेम खेल्ने। मेरो छिमेकी एकजना त यत्रो मोटो घाटो खाइलाग्दो परेको ज्यान भएको मान्छे, हाम्रो जुत्ता साबुन जस्तै, अनि यत्रो मोटो मान्छे। अनि मैले भने दाइ यसो गेम सेम खेल्नु, तपाईँ शरीर घटाउनुहोस् क्या, यो धेरै भयो भनेको। के भन्नुहुन्छ भाइ, गेम खेलेर शरीर घट्दैन। कहाँ घट्दैन दाइ, घट्छन्। हो भाइ घट्दैन, 2 वर्ष भइसक्यो खोइ मेरो शरीर घट्दैन। एकछिन खेल्ने होला 5 मिनट भनेको, कहाँ हुनु 5 मिनट, दिनमा 3-4 घन्टा म गेम खेल्छु, खोइ पेट घटेको छैन। मैले सोधेँ दाइ के खेल्नुहुन्छ गेम भनेको, क्यान्डी क्रस रे। मोबाइलमा गेम हेर्नुहोस्, गेम खेल्ने हुन्छ नि यसरी, ए खेलिया छ खेलिया छ, भात पाकिसकेको छ, ए केटा भात खान आइज, ल म आइहालेँ, पस्किँदै पुरै यहाँ छोडौँ भन्दाखेरि पल्टिहाल्ला भन्ने पिर। साथीभाइ भेट भयो गफ गरौँ न त भन, गेम खेलेर बसेको हुन्छ, ध्यान चाहिँ यता गेममा हुन्छ। मोबाइलमा राति राति चाहिँ सिरक ओढेर भित्र बसेर खेल्या हुन्छन् यसरी। आँखाको गति के होला अब त्यही हिसाबमा चल्दै जाने हो भने। हुँदा हुँदा अहिले त यत्रो यत्रो बच्चाहरू समेत मोबाइल खेलाउनु पर्ने, बोल्न आउन थालेको छैन, पहिले उसलाई मोबाइलमा गेम खेल्न आइसक्छ। मोबाइलमा गेम खेल्ने बानी पनि नभएको बच्चाहरू अझै सानैमा यहाँ यहाँ रुन्छ। पहिले त कोक्रोमा हालेर झोलुङ्गोमा हल्लाउनु पर्थ्यो, नानी ता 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 ला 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 गर्नु पर्थ्यो, अहिले पर्दैन, मोबाइल दियो ए गर्छ। यस्तो भइदियो मोबाइल, हजुरबादेखि नातिसम्म सबैलाई मोबाइल चाहिने। मोबाइल त अहिले फोन गर्ने भन्दा धेरै फोटो खिच्ने र गेम खेल्ने पो भइसकेको छ। देशभरि मोबाइलका टावरहरू ठडिने क्रम जारी छ। गाउँ गाउँमा हलो भनेर कानमा हात राखेर कुद्नेहरूको सङ्ख्या पनि कम छैन। तर सँगसँगै भनेको बेलामा सोचेको बेलामा फोन नलागेर दुःख पाउनेहरूको सङ्ख्या पनि कम छैन। त्यसमाथि हाम्रो देशमा त मिस कल, अरूतिर हुन्छ missed call, MISSED, missed call भनेको छुटेको कल। हाम्रोतिर चाहिँ मिस कल भनेको गलत कल, दुई रिङ जान पाएको छैन क्याट्ट काटिदिने। लोभीका चुइयाहरू, मान्छे त यतिसम्मका लोभी भए, यतिसम्म मिस कल दिन विशेषज्ञ भए। न्यु रोडमा एउटा ठुलो पसलमा आगलागी भएछ। आगलागी भयो, आगलागी भएपछि चाहिँ के भन्दो रहेछ, फोन गरेर दमकल बोलाउनु छैन, दमकलको नम्बरमा मिस कल दिएर भइहाल्यो। एकचोटि फेरि प्रहरीको फोनमा आएछ, त्यो 100मा फोन गर्ने सुविधा छ नि त, टक्क फोन गर्यो, हेलो भनेर उताबाट उठायो, पापा 1 पापा 2 के भन्ने। अनि त्यसपछि मेरो घरमा बिरालो आयो, तत्काल फोर्स पठाइदिनु पर्यो, बिरालोले यहाँ सिद्ध्याउने हो। बिरालो आयो किन फोर्स पठाउने, को बोलेको त भनेको, म मुसा बोलिरहेको छु हजुर। जिस्किनेको पनि हद हुन्छ नि त, मोबाइल दुरुपयोग गर्नेको पनि हद हुन्छ नि। सही सदुपयोग गर्ने भने यही मोबाइल हाम्रो लागि वरदान हुन सक्छ, तर गलत प्रयोग गर्ने भने यही मोबाइल हाम्रो लागि अभिशाप बन्न सक्छ। राज्य पनि यो कुरामा सचेत हुन जरुरी छ। मोबाइलका सेवा विस्तारका नाममा ग्राहकको सङ्ख्या बढाउने तर सेवा र सुविधाको गुणस्तर नबढाउने यो नियति कहिलेसम्म चलिरहन्छ? कहिले जिम्मेवार बन्छ सरकार र कहिले जिम्मेवार हुन्छन् टेलिकम सेवा प्रदायक संस्थाहरू र कहिलेबाट जिम्मेवार हुन्छन् मोबाइल प्रयोगकर्ताहरू? स्वास्थ्य, सम्बन्ध र पैसाको बचत गर्ने कुरामा कहिले जिम्मेवार हुन्छन् मोबाइल प्रयोगकर्ताहरू? यही गम्भीर प्रश्नलाई मनन गर्दै आजको जोकतन्त्रको टक टाइम सकियो। नमस्कार।